मिस टिनको उपाधि हासिल गरिसकेपछि सोसल वर्कमा जोडिएकी खुशबु ओली अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको समानुपातिक सांसद हुँदै संसद भवन प्रवेश गरेकी छन्। आज देश दुई कित्तामा बाँडिएको छ। एउटा कित्ता संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार, राष्ट्रको सम्पत्ति, देशको गौरव जलाएर भए पनि सत्ता कब्जा गर्नुपर्छ र सत्ता जोगाउनको लागि देशको सीमा सम्झौता गर्न किन नपरोस्।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
यानि शासन र सत्ताको लागि जस्तो सुकै सन्धि सम्झौता गर्न किन नपरोस्। अर्को पक्ष सिमानाको लागि लड्न किन नपरोस्, भोक भोकै मर्न किन नपरोस्। आफू जन्मेको माटो रगतले होइन पसिनाले सिंचित गर्नुपर्छ। आफ्नै पौरखले देश बनाउनुपर्छ।
पक्कै पनि यो देश बनाउनका लागि, देश परिवर्तन गर्नका लागि भनेर आएका छौँ। पृथ्वी रहन्जेलसम्म यो देश रहिरहनुपर्छ। हाम्रो देशको चन्द्र सूर्य अङ्कित झन्डा रहिरहनुपर्छ।
खबरदार, हामी माटो बेच्न दिँदैनौँ। हो, माटो बेच्न दिँदैनौँ।
सार्वभौम राष्ट्र र सार्वभौम नेपाली कसैको अगाडि झुक्नु हुँदैन।
म ढल्न सक्छु, पसारिन सक्छु, तर म घुँडा टेक्नेवाला छैन। मेरो शिर काटिन सक्छ, तर मेरो शिर झुक्नेवाला छैन। म हात उठाउनेवाला छैन। म अन्याय अत्याचारका विरुद्ध देश र जनताको पक्षमा लड्नका लागि 60 वर्ष अगाडि सङ्कल्प गरेर राजनीतिमा हिँडेको हुँ। त्यो सङ्कल्प मेरो अहिले अलिकति पनि कमजोर भएको छैन, अझ बलियो भयो।
यानि यही राष्ट्रवादी कित्तामा उभिएर घाइते बाघ जसरी यसरी आगो ओकलेकी छन् कि दुई तिहाईको दम्भ अनि अहंकार बोकेको सरकार प्रधानमन्त्रीदेखि मन्त्रीहरू, सभामुखदेखि सांसदहरूसम्मलाई सासै फेर्न मुस्किल हुने गरी अक्क न मक्क बनाएकी छन् खुशबु ओली।
अर्थमन्त्रीज्यूलाई म सोध्न चाहन्छु, do you want to take your words back? किनभने आज तपाईँ फरक बेन्चमा हुनुहुन्छ। अस्ति प्रतिपक्षमा हुँदा यसो भन्नुभयो, आज सत्ता पक्षमा हुनुहुन्छ। कि के गर्नुहुन्छ अर्थमन्त्रीज्यू? आज पनि सुनपानी छर्कने कि निष्पक्ष छानबिन समिति बनाएर सुशासनको मानक स्थापित गर्ने?
प्रचण्डको बारेमा त्यति धेरै बोलेनन् किन? किनकि प्रचण्ड हद पार गरेर निहुरिन्थे अनि शासन र सत्ताको लागि जस्तासुकै राष्ट्रघाती सन्धि सम्झौता पनि गर्थे। शेरबहादुर देउवाको बारेमा पनि बोलेनन् अनि लेखेनन् किन? किनकि उनी राष्ट्रियताको सवालमा खासै बोल्दैनथे, त्यसैले उनको बारेमा न लेखियो न बोलियो। तर केपी ओलीको बारेमा किन खेदो खनियो? राष्ट्र र राष्ट्रियताको बारेमा, देश र सिमानाको बारेमा न कहिल्यै झुके न देशलाई झुक्न दिए। राजा महेन्द्रले आधुनिक नेपालको जग बसाए, त्यसलाई रफ्तार दिँदै केपी ओलीले राजमार्ग, सुरुङ मार्ग, रेल मार्ग हुँदै ग्यास उत्खननसम्म पुर्याए। त्यति मात्रै होइन, नेपालको युरेनियममा आँखा लगाएर नेपाली राजनीतिमा हस्तक्षेप गर्न खोज्ने विदेशी शक्ति र देशभित्र रहेका गद्दारहरूको बाटो नै बन्द गरिदिए। अनि नभन्ने त केपी ओलीलाई भ्रष्टाचारी, अनि नबनाउने त केपी ओलीलाई अपराधी। अहिले फेरि विगत कोट्याई कोट्याई खुशबु ओलीको बदनाम गरिँदैछ। विदेशी दलालहरूले राष्ट्रवादीहरूलाई कुनै न कुनै फन्डा उठाएर बदनाम गर्ने गर्छन्। सीमा जोगाउने र सीमा बेच्ने, को राष्ट्रघाती र को राष्ट्रवादी, अब तपाई हामीले चिन्न जरुरी छ। हामी भगवान बुद्धको जन्मभूमिमा जन्मेका मान्छे, तर पनि भारतमा जन्मेका भगवान रामलाई पूजा गर्ने गर्छौं। सोचेको थिएँ हामीलाई सङ्कट पर्दा भगवान राम आउनुहुन्छ, आफू आउन नभ्याए भगवान बुद्ध पठाउनुहुन्छ। तर भगवान रामले त हामीलाई लेन्डुप दोर्जे पठाइदिनु भयो। लेन्डुप दोर्जेसँग ठ्याक्कै मिल्ने, कानुनको तराजुमा राख्दा पनि एक लाल फरक नपर्ने लेन्डुप शाहको स्टोरी लिएर अर्को भिडियोमा आउनेछु, त्यसैले फलो गर्नुहोला। युट्युबबाट सुन्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। धर्म, संस्कार, जाति, पार्टी यो सबैभन्दा माथि हाम्रो देश हो। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। एन्टी नेसनालिस्ट यानि पपुलिस्ट एक ठाउँमा आए, नेपालीलाई चकमा दिएर सरकारमा गए। तर स्वाधीनताको लागि बोल्ने, राष्ट्रियताको लागि लड्नेहरू आफ्नो विचार, संगठनको सिद्धान्त भन्दै छरिएर बस्यौं र जहाँ थियौं त्यहीँ रह्यौं। राष्ट्रवादीको एउटै सिद्धान्त हुन्छ, देशलाई सङ्कटमा पर्दा, देश अप्ठ्यारोमा पर्दा सबैजना एक ठाउँमा आउने। अब समय आएको छ सबैजना एक ठाउँमा उभिने। खुशबु ओलीको राजनीतिक यात्रा सफल रहोस्, शुभकामना। जय देश, जय नेपाल।